रामकृष्ण ढकाल र यम बरालको चाहिँ पानी बाराबारको सम्बन्ध हुन्छ गीत गाउँदाखेरि भन्ने छ, अहिले कस्तो छ, के कस्तो छ सम्बन्ध दाइ?
अहिले यही विषयमा प्रकाश हाम्रो सायमी दाईसँग भर्खर कुरो हुँदै थियो, हामी एउटा कार्यक्रममै छौँ। अब चोटहरूले पिरुल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ। के गरौँ भन्ने विचार थियो। फेरि सानैदेखि एउटा एक्टर हुने एउटा चाहना पनि थियो। हेर्दा हेर्दै अर्कैकी भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कैकी भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
यति बेला हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक यम बरालजी। स्वागत छ दाई यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much. Dream show हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु र स्पेसल्ली तपाईँलाई thank you so much.
Okay, बाहिर हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई, कहिले आउनुभयो नेपाल?
यो बाहिर भन्दा पनि मिडल इस्ट कन्ट्रीको सोहरूमा अलिक व्यस्त भइरहेको थिएँ। चाहिँ बहराइनको सो सकेर म 4-5 दिन भयो काठमाडौँ आएको, जस्ट रेगुलरली कार्यक्रमहरू चलिरहेछ।
अहिलेसम्म कतिवटा देशहरू घुम्नुभयो दाई हजुरले टोटल?
अब एक्ज्याक्टली भन्दाखेरि चाहिँ जति जति नेपालीहरू विदेशमा हुनुहुन्छ त्यो चाहिँ नि कन्ट्रीहरूमा पुगिसकेको छु। लगभग 20-22वटा राष्ट्रमा प्रोग्रामहरू गरिसकेको छु।
यति धेरै कन्ट्रीहरू अब मतलब हजुरको त अब कन्सर्टहरू गर्नलाई घुमिराख्नुहुन्छ होइन, एकदमै धेरै स्पेसल लागेको कन्ट्री हुन्छ नि 20-22वटा कन्ट्री मध्येमा यो चाहिँ एकदमै राम्रो छ है। अझ त्यहाँको नेपालीहरूले नेपाली गीत सङ्गीतलाई गर्ने माया कस्तो छ?
होइन, अब चाहिँ नि एभ्री कन्ट्री पछि नै अब त्यहाँको जुन सहभागिता हुन्छ कार्यक्रममा, जुन एक किसिमको चाहिँ नि त्यहाँ अडियन्सहरूको उपस्थिति हुन्छ, त्यो अनुसारले नै हामीले कार्यक्रम यो चाहिँ सक्सेस भयो भन्ने नै हो खासमा होइन। तर मेरो विचारमा अब मैले फर्स्ट टाइम हङकङमा सो गर्दाखेरि चाहिँ ठुलो उपस्थिति थियो, त्यो म एउटा रिमेम्बर गर्न सक्छु। अनि त्यसपछि चाहिँ नि यता चाहिँ नि भनौँ न मैले सो गर्दाखेरि अमेरिका, जापान होइन, त्यसपछि कतारमा पनि त्यो स्टेडियममा ठुलो सो भएको थियो, करिब करिब 40-50 हजार मान्छे नेपालीहरू हुनुहुन्थ्यो। लगभग त्यस्तै कन्ट्रीहरूको म चाहिँ सम्झन्छु। अरू पनि कन्ट्रीमा धेरै नेपालीहरूको उपस्थिति छ, तर कहाँ ठुलो कहाँ सानो उपस्थितिहरू हुन्छ। तर सानै भए पनि हामी खुसी हुन्छौँ, ठुलोमा त भन्नै परेन, खुसी व्यक्त गर्न सकिहाल्छौँ।
त्यस्तो कन्ट्री अब मतलब कन्सर्ट गरिराख्ने टाइममा हुन्छ नि, अब कुनै समयमा एकदमै फ्यानसँगको रमाइलो हिस्सा हुन्छ नि, एकदमै हजुरको एकदमै ठुलो फ्यानहरूसँगको रमाइलो हिस्सा केही छ?
अब जहाँसम्म अहिलेसम्म स्टेजमा उत्रिँदाखेरि चाहिँ नि ढुङ्गा मुढाएर चाहिँ नि फलफुल आलुचप खानु परेको छैन। एउटा माया प्रेममै अहिलेसम्म मेरो अडियन्स र मेरो बिचको सामिप्यता छ। मलाई एउटा रिमेम्बर चाहिँ एउटा देशभित्रकै कुरामा म यो वालिङमा सो गर्न जाँदाखेरि त्यतिखेर धेरै अगाडिको कुरा हो, मेरो चलचित्र अल्लारेको एउटा गीत अब चोटहरूले पिरुल्दैन भन्ने एउटा गीत खुब चलेको थियो त्यतिखेर।
अलिकति सुनौँ न त्यो पहिला।
त्यो चाहिँ अब चोटहरूले पिरुल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, मायाले यसरी मार्यो, यो गीत हो। अनि त्यो कस्तो इन्सिडेन्ट भयो भने म स्टेजमा गाइरहेको थिएँ, अनि दर्शक दीर्घामा एकजना कम्ब्याक ड्रेस लगाएको एकजना व्यक्ति, आर्मी लुक्स आर्मी टाइपको हुनुहुन्थ्यो, क्यापसेप लगाउनु भएको। अनि उहाँ मैले गाउँदैछु स्टेजमा, स्टेज त खाली नै थियो। अनि त्यसपछि उहाँ स्टेजमा आउनुभयो र आएर मलाई पछि पछि अब म त कुनै के गर्न पो आउनुभयो कि अथवा त्यस्तै किसिमको शङ्का उपशङ्काहरू भयो। अनि स्टेजमा आएर उहाँ म गाउँदैछु, उहाँले एक्ट गर्नु थाल्नुभयो होइन, अब चोटहरूले भन्नुभयो, अब एकदम भाव भएर एक्ट गर्नु थाल्नुभयो। अनि त्यसपछि उहाँले मलाई त्यतिखेरको समयमा होला है, अब म त्यो डलरको पनि त्यस्तो कुरा त भन्न सक्दिनँ होला, कति त्यस्तै 20 डलर जस्तो मलाई मेरो गोजीमा हालिदिनु भयो। अनि मैले छक्क परेँ, किन यस्तो उहाँलाई त्यस्तो एकदमै स्टेजमै आएर किन यस्तो होइन जुन हिसाबले पर्फर्मेन्स गर्नुभयो भनेर मैले ब्याक स्टेजमा गएर मैले कुरा गर्दाखेरि म मेरो असाध्यै चाहिँ नि ग्रेट फ्यान हुँदो रहेछ। उहाँको जीवनमा त्यस्तो एउटा घटना घटेको रहेछ, अनि त्यही भएर उहाँलाई म स्मरण गर्न चाहन्छु। एउटा इन्सिडेन्ट चाहिँ मलाई खुब याद आउँछ उहाँको, अब को व्यक्ति मलाई अहिलेसम्म थाहा छैन, तर जस उहाँको एउटा त्यो जुन स्टेजमा आएर जुन एउटा किसिमको मलाई स्मरण गराउन सक्नुभयो, आजसम्म त्यो विषयमा चाहिँ म बोल्न चाहन्छु।
ओके, जस्तै भन्नुभयो हजुरले उहाँ आउनु भएर डलर खल्तीमा हालिदिनु भयो भन्ने कुरा, यो कुराहरूले चाहिँ अब जस्तै हाम्रो नेपाली सिङ्गर बाहिर गएर पर्फर्मेन्स गरिरहेको हुन्छ अनि अडियन्सले क्यास दिने कुराहरूलाई लिएर चाहिँ हाम्रो नेपाली अडियन्सहरूले आपत्ति जनाएको छ, हाम्रो सिङ्गर हाम्रो देशको गहना त्यहाँ माग्नलाई गएको होइन भन्ने खालको कुराहरू आइरहेको छ पछिल्लो समय चाहिँ, कसरी लिनु?
होइन, कार्यक्रम फरक फरक स्टाइलको हुन्छ। अब जस्तो ठुलो बिगेस्ट प्रोग्रामहरूमा अब होइन त्यस्तो हामीले त्यस्तो आशै पनि गर्नु पर्दैन, कार्यक्रम भइरहेको हुन्छ, कार्यक्रम एक हिसाबले कम्बाइन्ड प्रोग्राम हुन्छ, कसको पालो हुन्छ कसको पालो हुन्छ सकिन्छ। तर विशेष त म चाहिँ त्यसलाई किन नेगेटिभ सोच्दिनँ पनि भने, जस्तो मेरै कतिपय प्राइभेट सोहरू हुनसक्छ, प्राइभेट सोहरू है त्यो चाहिँ, जस्तो रेस्टुरेन्टतिर पनि प्रोग्रामहरूमा त्यस्तो उहाँहरूलाई अब त्यो अपमानित ढङ्गले पनि उहाँहरूले त्यो व्यक्त गर्नुहुन्न, उहाँहरूले पनि एकदमै सम्मानार्थ उहाँहरूले त्यो हामीलाई पुरस्कार हो, त्यसलाई पुरस्कार भन्छु म, अपमान गरेर दिनुभएको होइन। त्यस्तो बेलामा चाहिँ म सहर्ष स्वीकार गर्छु, किनभने मेरो एउटा परिश्रमको उहाँहरूले एउटा जुन यापन गरिरहनु भएको छ भने उहाँहरूले खुसी साथ त्यो पनि त्यो त्यस्तो अभद्र बोलेर होइन कि तपाईँलाई माइन्ड नगर्नु होला है भनेर उहाँहरूले एक्कासी आफ्नो हातबाट उहाँहरूलाई दिने पनि होइन, एउटा अर्गनाइजरलाई उहाँहरूले पहिले नै एउटा गराएर उहाँहरूलाई हामी बिचमा ल्याइदिनुहुन्छ, मेरो बिचमा ल्याइदिनुहुन्छ। त्यस्तो कुरामा चाहिँ म पोजिटिभली छु, त्यसमा म नेगेटिभ सोच्दिनँ।
पछिल्लो समय अघि पनि तपाईँले कुरा गर्नुभयो होइन, जस्तै ढुङ्गामुढा अहिलेसम्म भएको छैन, मैले प्रोग्राम गरिरहेको बेलामा चाहिँ भन्नुपर्छ, जस पछिल्लो समय चाहिँ यो कुराहरू अलिक धेरै नै बढिरहेको छ क्या, विकृति फैलिरहेको छ भनौँ। एज अ सिङ्गर प्रोग्राम गरिरहेको बेलामा यो कुराहरू चाहिँ यस्तो घटनाहरू चाहिँ घटिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
होइन, यो त एकदमै राम्रो चिजै होइन नि, किनभने एक प्रकारको कलाकारमाथि आक्रमण हुन्छ भने त्यो त मेरो लागि नै, मेरो एउटा कलाकारलाई भएको कुरा त मलाई नै आक्रमण भएको कुरा हो। त्यसमा त हामीले कलाकारलाई पनि एकदमै सतर्कता अपनाउनुपर्छ, आफूले पनि कस्तो बिहेभ गर्ने हो, कस्तो किसिमको आफ्नो एप्रोच गर्ने हो, कस्तो किसिमको आफूले आफ्नो व्यवहारिकता जनाउने हो, त्यो एउटा कलाकारले पनि सोच्नुपर्छ। र आम दर्शकमा, सबै दर्शकमा त्यस्तो हुने होइन। एउटा दर्शक एउटा भनौँ न, एउटा चाहिँ नि एउटा थाकमा आलु एउटा कुहियो भने एउटा आलु कुहिएपछि सबै आलुलाई आलु कुहिन्छ भने जस्तै त्यो असर चाहिँ सबै दर्शकलाई पर्छ। तर एकजना मान्छेले गर्दाखेरि कार्यक्रम बिथोल्न पनि सकिन्छ, गर्न सक्छ, अथवा कार्यक्रमलाई अलिक अपमान भएको जस्तो पनि हुनसक्छ। मेरो चाहिँ एउटा अनुरोध त्यस्तो नगर्नु हुन अनुरोध गर्न चाहन्छु, किनभने कलाकारले सधैँभरि हामी दर्शकको चाहना खोजेका हुन्छौँ, दर्शकको स्नेह खोजेका हुन्छौँ होइन। कुनै पनि त्यस्तो कुराहरूमा आपत्तिजनक कुराहरू छन् भने बरु पछि भेटेर कुरा गर्दा हुन्छ, तर त्यस्तो अडिटोरियममा त्यो गर्न चाहिँ गलत कुरा जस्तो लाग्छ मलाई।
हजुर चाहिँ प्रोग्राम गर्नलाई बाहिर गइराख्ने होइन, नेपालमा ट्राभल गरिराख्नुहुन्छ, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
टाइम चाहिँ एकदमै म्यानेज गर्न गाह्रै छ, विशेष गरी अब कार्यक्रम जाँदाखेरि यहाँको अफिसियली कामदेखि लिएर अब आफ्नै प्रोजेक्टको कामदेखि लिएर होइन हरेक कुराहरू म्यानेज गरेको छु अहिलेसम्म चाहिँ। तापनि अलिक घर परिवारलाई चाहिँ टाइम दिनु अलिकति समय चाहिँ नमिल्दो रहेछ। कलाकारको लाइफ अब यात्रै यात्राले भरिएको जिन्दगी जस्तो पनि लाग्छ। जे होस् अब दर्शकहरूको लागि बाँचेको एउटा म कलाकार हुँ।
कुनै मोमेन्ट छ जस्तै अब दसैँ तिहार प्राय सिङ्गरहरू त बाहिर नै हुन्छ होइन, त्यस्तो कुनै मोमेन्ट छ जुन चाडबाडको बेलामा आफ्नो फ्यामिलीलाई एकदमै धेरै मिस गर्नुभएको, कन्सर्टको लागि आफू चाहिँ बाहिर भएर फ्यामिलीलाई एकदमै मिस गर्नुभएको?
त्यो त गएको लास्ट इयर पनि जस्तो लाग्छ मलाई। अब आफ्नो परिवारसँग अब जुन दसैँ तिहारमा बस्न पाइँदैन, त्यो एउटा किसिमको आशीर्वाद पाउनुपर्ने एउटा ठाउँमा पाइँदैन होइन। त्यस्तोमा निकै निकै दुःख त लाग्छ, किनभने आफ्नो परिवारसँग दसैँ तिहार हुँदाखेरि त अर्कै रमाइलो हुन्छ, पक्कै पनि एउटा किसिमको आनन्दमय नै हुन्छ। तर यसो पनि हो, अब हाम्रो जिन्दगी नै आम दर्शकसँग जोडिएको छ र कतिपय ठाउँमा चाहिँ म आफै पनि कतै भनौँ एउटा सम्बन्धले दाई भाउजू अथवा सम्बन्धले एउटा बुवा आमाहरू पनि मैले बनाएको छु ठाउँ कन्ट्रीमा होइन, कता यसो भनौँ न मैले चाहिँ भन्दाखेरि कतिपय कन्ट्रीहरूमा त्यस्तो पनि मैले एउटा सम्बन्ध स्थापित गरेको छु र उहाँहरूबाट मैले मान्यजनबाट टिका पनि ग्रहण गरेको छु। कहिले कहिले त्यो चाहिँ हुन्छ, तर मन चाहिँ आफ्नो घरमै हुन्छ, परिवारमै हुन्छ। त्यस्तो बेलामा दुःख लाग्छ। अफकोर्स सबै तपाईँहरूलाई पनि त्यो दुःख लाग्ने क्षण नै हो। त्यस्तो कुराहरूमा मनलाई सम्हालेर राख्ने हो त्यतिखेर।
अब गायकबाट निर्माता बन्दै हुनुहुन्छ हजुर छिट्टै नै, के छ यसको तयारी?
तयारी हामी अन्तिम चरणमै भइसकेको हो र विशेष गरी अलिकति केही हाम्रो केही समस्याहरूले, मेरो प्रड्युसरको केही समस्याहरूले म अलिकति पछाडि परेको अवस्था मात्रै हो, तर हामी चाँडै नै फेरि यसलाई सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। लगभग हामी दसैँ पछाडि फेरि सुरु गर्छौँ होला।
गीत सङ्गीतमा दर्शकले जति रुचाएको छ त्यति नै रुचाउला त अब याम बराल निर्माता भइसकेपछि भन्ने कुराहरू।
होइन, म यस्तो हो, मेरो निर्माता भन्दा पनि म विशेष गरेर म कलाकार नै हो, गायक नै हो। अब एउटा मेरो ड्रिम मात्रै हो। विशेष गरेर एउटा यस क्षेत्रमा यत्रो वर्ष मैले काम गरेँ, मेरो यत्रो अग्रजहरूको चाहिँ जुन आशीर्वाद, माया, स्नेहले गर्दाखेरि मलाई के गरौँ भन्ने विचार थियो। फेरि सानैदेखि एउटा एक्टर हुने एउटा चाहना पनि थियो, प्लस अब के क्षेत्रमा पनि यत्रो मैले प्लेब्याक सिङ्गिङ पनि गरेँ। त्यसैको कारणले एउटा साहस मात्रै जुटाएको हो होइन। म निर्माता नै भएर फेरि पछि आउँछु भन्ने पनि छैन। विभिन्न उसमा साथीभाइहरू हुनुहुन्छ, मसँगै निर्माता पनि हुनुहुन्छ र विशेष गरी मलाई कलाकार नै सोच्नुहोस्। म जहिले पनि तपाईँहरूको प्रिय कलाकार, गायक नै हुन चाहन्छु।
अब फिल्म बनाउने भएपछि त हिरोइन को भन्ने कुराहरू आउन सक्छ, को अहिलेसम्म चाहिँ कोलाई सोच्नु भएको छ होइन आफ्नो फिल्ममा यो चाहिँ मेरो फिल्ममा फिट हुन्छ है भन्ने खालको?
अब हामीले जहिले पनि दर्शकहरूको के चाहना छ र यो समयमा यो जुन भनौँ न युथको समयमा कस्तो किसिमको चाहिँ नि फिल्म बनाउने, कस्तो किसिमको कलाकारहरू राख्ने भन्ने कुरामा हामी स्क्रिप्ट राइटर, डिरेक्टर बिचमा हामी बसेर कुरा नै गर्दैछौँ भने र फाइनल भइसकेको छैन। हामी फाइनल हुने बित्तिकै तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
दर्शकहरूले पनि कमेन्ट गर्नुहुनेछ याम बराललाई सुहाउने जोडी को हुनुहुन्छ त हिरोइन भनेर। सो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ दाइ, अन्तिममा एउटा गीत सुन्नेछौँ।
यो गीत चाहिँ अब मैले तपाईँहरूकै लागि गाएको गीत भनौँ, मलाई लाग्छ नेसनल एन्थम भन्दा पनि यसलाई तपाईँहरूले माया गर्दा हुन्छ जस्तो लाग्छ मलाई। निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै भइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। Thank you.
एउटा क्वेसन सोधिहाल्न मन लाग्यो। अस्ति हजुरले एउटा पोस्ट सेयर गर्नुभएको थियो क्या, के भन्नुभएको थियो भने T20 विश्वकपको त्यो नेसनल एन्थम गाइराख्नु बेला हजुर एकदमै भावुक पोस्ट सेयर गर्नुभएको थियो हजुरले होइन। के भन्नुभएको थियो भने म केही कारणवश बाहिर हुन परेँ, देशको यति ठुलो के थियो पोस्ट मैले बिर्सेँ होइन, त्यो वाला थियो।
मैले बराइनकै सोमा जाँदाखेरि लेखेको
अनि हजुरले त्यसमा नेसनल एन्थमको कुरालाई पनि जोड्नु भएको थियो होइन। अब अहिले चाहिँ यत्रो वर्षपछि त्यही नेसनल एन्थम पहिला अर्को थियो, अहिले सयौँ थुङ्गालाई त्यसरी हजुरको आफ्नै भोइस दिएको गीतलाई आफूले गाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
त्यो त हेर्नुहोस्, मैले त्यही सेयर गरिहालेँ त्यो पोस्ट होइन। मलाई यति गौरव लाग्यो कि पहिला त म नेपाल सरकार र सङ्गीतकार अमर गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। 2062-63 सालको जनआन्दोलनपछि प्राप्त एउटा गणतन्त्रले बनाएको, नेपाली चाहिँ जनताले बनाएको यो राष्ट्रिय गानमा मेरो स्वर आबद्ध हुन पाएँ। यसको लागि म धेरै खुसी छु, किनकि जीवनमा त्यस्तो पलहरू फेरि आउँदैन होइन। युग युगमा जन्मिन्छ त्यस्तो राष्ट्रिय गानहरू। सयौँ थुङ्गा फुलका हामी मेरो आवाज रहेको छ, दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। र मेरो लागि त यति प्राउड भयो त्यो दिन कि मैले गाएको, मेरै स्वर आबद्ध रहेको स्वरमा अरू नेपालको राष्ट्रिय चाहिँ खेलाडीहरूले र सारा नेपालीहरूले त्यतिखेर गाउँदाखेरि अर्कै विशेष फिल भयो। यो चाहिँ मैले एकदमै ठुलो कर्म लिएर आएको रहेछु, मैले ठुलो एउटा भूमिका लिएर आएको रहेछु यो राष्ट्रको लागि, यो राष्ट्रिय गानको लागि र माटोको लागि म जन्मेको रहेछु भन्ने फिल चाहिँ भयो मलाई।
जस्तो दाइ तपाईँको चाहिँ पहिला पहिला एउटा किस्सा सुन्ने गरिन्थ्यो, अब हामीले सुनेको चाहिँ रामकृष्ण ढकाल र याम बरालको चाहिँ पानी बाराबारको सम्बन्ध हुन्छ गीत गाउँदाखेरि भन्ने छ। अहिले कस्तो छ, के कस्तो छ सम्बन्ध दाइ?
अहिले यही विषयमा प्रकाश हाम्रो सायमी दाईसँग भर्खर कुरो हुँदै थियो, हामी एउटा कार्यक्रममै छौँ र त्यो बिचमा पानी पँधेरो खास केही पनि छैन। त्यो हामीलाई यो मिडिया चाहिँ नि एउटा अफवाह फैलाएको कुरा मात्रै हो। खासमा हामी एकदमै राम्रो साथी हौँ, हामी अहिलेसम्म पनि राम्रो बोलचाल छ। बरु अहिलेको कन्टेम्पोरेरीहरू चाहिँ के गर्छन् थाहा छैन, I don't know about it होइन। तर हामी चाहिँ साँच्चै नै अहिले दाइले पनि भन्दै हुन्थ्यो त्यस्तो हिजो पहिलाको चाहिँ नि समयमा नारायण गोपालहरूको पनि त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो, तर तिमीहरूको बिचमा यस्तो नै छैन अहिले। त्यो मिडियालाई यस्तो गलत एउटा सूचना जारी भएको जस्तो पनि लाग्छ। साँच्चै नै तिमीहरू चाहिँ राम्रो साथी हो भनेर भन्दै हुन्थ्यो, म पनि साँच्चै नै भन्छु हामी राम्रो साथी हौँ।
हस्, thank you दाई।